Welcome to Auto Lotto. आज हामीसँग छ यो 16 मोडलको मारुति सुजुकी ब्रेजा ZDI plus, आफ्नो समयको सबभन्दा टप अप्सनको गाडी, कम खर्चिलो, धेरै बलियो र एकदमै धेरै माइलेज दिने हुनाले एकदमै लोकप्रिय थियो। र आज 2026 सालमा यो गाडी कतिको उपयुक्त छ त? आउनुहोस्, हजुरहरूलाई घरमै बसी बसिकन हाम्रो सोरुममा आउन नपर्ने गरी गाडीको डिटेलमा रिभ्यू आज हामी गर्नेछौँ। गाडी पुरै देखाउनेछौँ कस्तो छ त। सर्वप्रथम सुरु गरौँ यसको एक्सटेरियर लुक्सबाट। अब अगाडि नै तपाईँहरूले देख्न सक्नुहुनेछ, एकदमै एग्रेसिभ फ्रन्ट ग्रिल रहेको छ भने यसमा चाहिँ तपाईँहरूले projected headlamp, running DRLs, fog light र ग्रिल पाउनुहुनेछ। अब साइड प्रोफाइलमा हेर्ने भने यो एसयुभी सेपमा रहेको छ। यसमा तपाईँले 16 इन्चको अलो व्हिल्स पाउनुहुनेछ भने यो ब्ल्याक क्ल्याडिङ रहेको छ। यसले चाहिँ हाम्रै ढुङ्गा सासाना गिट्टीहरूबाट चाहिँ गाडीलाई बचाउँछ। त्यस्तै तपाईँले यो रुफ रेल पनि पाउनुहुनेछ। अब त्यस्तै पछाडि हेर्नुभयो भने पनि एकदमै अट्र्याक्टिभ तपाईँहरूले चाहिँ गाडीको ब्याक फेस पाउनुहुनेछ। यसमा चाहिँ तपाईँले यो पार्किङको लागि सेन्सर, पार्किङ क्यामेरा इन्टिग्रेटेड सिस्टममा पाउनुहुनेछ। त्यस्तै डिफगर, वाइपर पनि पाउनुहुनेछ भने अब मारुति सुजुकी ब्रेजा ZDI plus सबै कुराको ब्याजिङ पनि पाउनुहुनेछ। र साथै यसमा चाहिँ तपाईँहरूले सेन्सरबाट खुल्ने यो हाम्रो बुट पनि पाउनुहुनेछ। अब एक्सटेरियर पछि पालो इन्टेरियरको। अब इन्टेरियरमा पनि यसमा चाहिँ एकदमै प्र्याक्टिकल रहेको छ है। सर्वप्रथम तपाईँहरूले गाडीभित्र पस्ने बित्तिकै थाहा पाउने कुरा भनेको चाहिँ यसमा चाहिँ तपाईँहरूले डासबोर्डमा चाहिँ डुएल टोन फिनिस पाउनुहुनेछ। यहाँ र हाम्रो सिलिङमा यो डुएल टोनमा रहेको छ। त्यस्तै 2016 मोडलमा बनेको गाडी भए पनि तपाईँहरूलाई 2025-26 मोडलको बराबरै फिचर रहेको छ। अब तपाईँहरूले यसमा 5 स्पिड म्यानुअल ट्रान्समिसन पाउनुहुनेछ, अटोमेटिक एयर कन्डिसन पाउनुहुनेछ, क्रुज कन्ट्रोल पाउनुहुनेछ, airbags, ABS, power steering, power windows, push start, LCD infotainment system, parking camera लगायतका सबै फिचर्सहरू पाउनुहुनेछ। त्यस्तै armrest, voice recognition system, Bluetooth system, charging port, aux cable, 12 volt socket लगायतका फिचर्सहरू पनि ड्राइभरको कम्फर्टलाई ध्यानमा दिएर यसमा दिइएको छ। ड्राइभर र प्यासेन्जरको सिट एक्सटेन्डेड पोजिसनमा रहँदा पनि पछाडि बस्ने प्यासेन्जरहरूको लागि पनि पर्याप्त लेग रुम रहेको छ भने हेड रुम पनि पर्याप्त रहेको छ। 3 जना फुली ग्रोन अप अडल्ट्सहरू मजाले आरामदायी तरिकाले बस्न मिल्छ र सिटहरू पनि तपाईँको चाहिँ कम्फर्टेबल लग्जरियसवाला रहेको छ। अब बुट पनि कत्रो छ हेरौँ न त। यसमा चाहिँ तपाईँले 328 लिटरको बुट स्पेस पाउनुहुनेछ भने यसमा चाहिँ फुल साइजको अलो व्हिल्स यहाँ पाउनुहुनेछ है। अब यतिका धेरै फिचर्स हेरिसकेपछि यसको इन्जिन कस्तो छ त त्यो पनि हेरौँ है त। यसमा तपाईँहरूले 1.3 लिटरको अथवा भनौँ 1286 सिसीको डिजल इन्जिन पाउनुहुनेछ। यसले टोटल 90 ब्रेक हर्स पावर दिन्छ भने यो इन्जिनको विशेषता भनेको सिटीमा ड्राइभ गर्दाखेरि एकदमै स्मुथ पिकअप दिने, रिलायबल पर्फर्मेन्स दिने, तपाईँहरूको लो आरपिएममा पनि एकदमै राम्रो पर्फर्मेन्स दिने र एकदमै कम मेन्टेनेन्स भएको इन्जिनको रूपमा यसलाई चिनिन्छ। सिटी ड्राइभिङको लागि एकदमै सजिलो छ भने हाइवेमा हाई स्पिडमा पनि यो इन्जिनले एकदमै बब्बाल पर्फर्मेन्स दिन्छ। अब कुरा गरौँ माइलेजको। यो गाडीमा लगाइएको यो इन्जिन र गियर बक्स कम्बिनेसनले गर्दाखेरि सिटीमा तपाईँहरूले लगभग लगभग 16देखि 18 केएमपिएलको फ्युल माइलेज पाउनुहुनेछ भने हाइवेमा इजिली 20देखि 22 केएमपिएलको चाहिँ फ्युल माइलेज पाउनुहुनेछ। एसयुभी सेपमा यो साइजमा यो जतिको फ्युल माइलेज दिने गाडी नेपाली मार्केटमा अरू कुनै पनि छैन। यदि तपाईँलाई छ जस्तो लाग्छ भने कमेन्ट्समा लेख्नुहोला। अब कुरा गरौँ ड्राइभिङ एक्सपिरियन्सको। यसको ड्राइभिङ पोजिसन चाहिँ एकदमै राम्रो छ। सस्पेन्सन पनि एकदमै सफ्ट भएको हुनाले रफ रोडहरूमा, अफरोडिङहरूमा पनि एकदमै कम्फर्टेबल फिल हुन्छ। स्टेरिङ विल पनि एकदमै लाइट छ। तपाईँले स्विफ्टको भन्दा पनि एकदमै लाइट स्टेरिङ will पाउनुहुनेछ र सिटी ड्राइभिङमा पनि भिजिबिलिटी सबै राम्रो छ। मिररहरू पनि ठुल्ठुलो छ। तपाईँहरूलाई एकदमै सजिलोसँग तपाईँले ड्राइभ गर्न सक्नुहुनेछ।
अब भन्नु नै पर्दाखेरि यो गाडी पर्फर्मेन्स ओरिएन्टेड एसयुभी चाहिँ होइन, तर डेली युज र फ्यामिली ड्राइभिङको लागि चाहिँ एकदमै बब्बाल छ है। यो ZDI plus सबैभन्दा टप भेरिएन्टमा तपाईँले touch screen infotainment system, navigation system, reverse camera, cruise control, push start button, automatic climate control, alloy wheels, dual airbags, antilock braking system, electronic braking distribution, steering wheel mounted controls लगायतका फिचर्सहरू पाउनुहुनेछ। अब यो गाडीको राम्रो पक्षहरूलाई उजागर गर्नुपर्दाखेरि यसले एकदमै रिलायबल डिजल इन्जिन यसमा रहेको हुन्छ। फ्युल माइलेज एकदमै बेस्ट दिन्छ, मेन्टेनेन्स खर्च एकदमै कम रहेको छ र ड्राइभ गर्दाखेरि एकदमै आनन्द आउँछ, कम्फोर्टेबल तपाईँको सस्पेन्सन रहेको छ र रिसेल भ्यालु पनि एकदमै राम्रो छ र एसयुभी डिजाइन र सेपमा रहेको हुनाले तपाईँहरूले लेग रुम, हेड रुम र बुट स्पेस पनि मजाले पाउनुहुनेछ। अब यो गाडीका केही कमजोर पक्षहरूको कुरा गर्नुपर्दाखेरि इन्टेरियर चाहिँ अलिकति आउटडेटेड लाग्छ, अलिकति पुरानो लाग्छ। त्यस्तै 1248 सिसीको डिजल इन्जिनको पावर पनि अलिकति कम नै लाग्छ। अब बिल्ड क्वालिटी एभरेज छ। यसको अर्को एउटा सर्ट कमिन्स भनेको चाहिँ तपाईँहरू यसमा चाहिँ सनरुफ पाउनुहुन्न। समग्रमा भन्नुपर्दाखेरि मारुति सुजुकी ब्रेजा ZDI plus जुन 2016 मोडलको मैले तपाईँहरूलाई देखाएँ, यो गाडी एकदमै प्र्याक्टिकल छ, फ्युल एफिसियन्ट छ, रिलायबल डिजल एसयुभी रहेको छ। फ्यामिली युजको लागि, डेली ड्राइभिङको लागि एकदमै कम खर्चिलो छ र बेच्नको लागि तपाईँहरूलाई तुरुन्तै भन्ने बित्तिकै बिक्ने खालको गाडी हो। त्यसकारण सबै कुराहरूले हेर्दाखेरि यो गाडी चाहिँ एकदमै राम्रो अप्सन हो। अब कुरा गरौँ मूल्यको। नेपाली बजारमा यो गाडी तपाईँहरूलाई लगभग लगभग 28देखि 30 लाखको बजेटमा तपाईँहरूले भेट्नुहुनेछ। यो चाहिँ 16 मोडलको हो। जति मोडल बढ्दै गयो त्यति प्राइस बढ्दै जान्छ। तर पनि आज हामीले यो गाडी चाहिँ एकदम विशेष अफरमा लिएर आएका छौँ। तपाईँहरूलाई यो 16 मोडलको एकदमै फ्रेस, अहिलेसम्म 72,000 किलोमिटर गुडेको गाडी चाहिँ जम्मा 26 लाखमा पाउनुहुनेछ। यसमा नि अझ केही नेगोसिएसन गर्न मिल्छ भने तपाईँहरूले 50%सम्म फाइनेन्सको अप्सन पाउनुहुनेछ। फाइनेन्सको लागि तपाईँहरूले इन्कम डकुमेन्ट्स पुग्नु पर्यो। यदि तपाईँहरू भ्यालीभन्दा बाहिर हुनुहुन्छ भने तपाईँहरूले काठमाडौँमै स्थायी बसोबास हुने, स्थायी ठेगाना भएको एकजना चाहिँ ग्यारेन्टरको रूपमा खोज्नुपर्छ अनि यो गाडीमा 50%सम्म फाइनेन्स गरेर तपाईँहरूले चढ्न सक्नुहुनेछ। अब समग्रमा भन्नुपर्दाखेरि हामीले तिर्ने पैसाको हिसाबमा भ्यालु फर मनीको केसमा चाहिँ यो गाडी एकदमै बेस्ट छ है। रिसेल भ्यालु पनि एकदमै राम्रो, मेन्टेनेन्स खर्च पनि एकदमै कम, गाडी पनि साह्रै नै बलियो, फ्युल माइलेज पनि एकदमै राम्रो दिने, गाडी साइजमा पनि ठुलो, क्लियरेन्स पनि राम्रो भएको, सबै कुराले यो गाडी एकदमै पोख्त छ र बजेट पनि एकदमै कम। तपाईँलाई लगभग लगभग एउटा राम्रो ह्याचब्याकको रेटमा नै यो गाडी आउने हुनाले बजेटमा भ्यालु फर मनी एउटा राम्रो खालको गाडी खोजिरहनु हुने कस्टमरहरूको लागि चाहिँ यो गाडी एकदमै सुइटेबल हुनसक्छ। तपाईँहरू पनि नेपाली बजारमा एउटा राम्रो खालको गाडीको खोजीमा हुनुहुन्छ भने सेकेन्ड ह्यान्ड मार्केटमा तपाईँले atalauto.com visit गरेर आफूलाई मनपर्ने गाडी छानी छानी लिन सक्नुहुनेछ अथवा हाम्रो सोसल मिडिया पेजहरू फेसबुक, टिकटक, इन्स्टाग्राम, युट्युबमा फलो गरेर पनि आफूलाई चाहिने, आफूलाई मनपर्ने गाडीको डिटेल इन्फर्मेसन पाउनुहुनेछ। हामीलाई इनबक्समा मेसेज गरेर गाडी सम्बन्धी जानकारी लिनुहोला अथवा सिधै डिलरको फोन नम्बर पनि हामीले चाहिँ राखिदिएका छौँ। तपाईँहरूले कल गरेर गाडी हेर्न सक्नुहुनेछ, चित्त बुझाएर लैजान सक्नुहुनेछ। हस् त, अब नेक्स्ट भिडियोमा कुन गाडीको जानकारी लिन चाहनुहुन्छ, कुन गाडीको बारेमा विशेष जानकारी चाहिएको छ, कमेन्ट्समा लेख्नुहोला, हामी तपाईँलाई गाडी लिएर आउनेछौँ।